हान्यो, हान्यो, हान्यो।
त्यहाँ एमालेका कार्यकर्ताहरूले वर्दीमा रहेका इन्सपेक्टरको दाँत भाँचेका छन् भने
अरू त ठिकै थियो, हुँदा हुँदा पुलिसले सुद्धा झोले भन्दै ठोक्दै गरेछ। भयो अब।
उहाँ पुलिसले नि झोले भन्दै ठोकेर झोलेहरूलाई यार। ओह। यो नानी त दैचुरे रहेछ, यता पनि ठिक्क उता पनि ठिक्क। जेनजी आन्दोलन पनि रहेछ त नि, जेनजी आन्दोलन पनि आएर कराएर रहेछ, यता फेरि केपी ओलीको भने आएर कराउँछ। के हो पारा?
अब यहाँ पुरा उसमै। भित्र कोठाभित्र लगेर पनि कुटाइले गरिरहन्।
आम्मा, दह्रो ठटाएछ र अहिलेको पार्ट 2 रहेछ क्या, यो पार्ट 1 हेऱ्यो नि त, यो पार्ट 2 रहेछ क्या। बाँकीको भागहरू सबलाई सुम्लाई सुम्लाई लगाएछ झोले बहादुरहरूलाई। यो पार्ट त हिजो हेरेको थिएँ कि त्यो रिक्सा रोक्न खोज्छ होइन, ए टेम्पो रोक्न खोज्छ त्यो घाइते झोलेले होइन, झोले ग्याङले, अनि रोक्ला जस्तो गर्छ, यस्तो घुमाएर त भागिदिन्छ क्या त्यो टेम्पोवाला पनि बिचरा जिल्लै पर्छ।
अहिले पनि अटोले पनि उद्धार गर्न मानेको छैन।
सही हो नि त, किन उद्धार गर्ने? अरूको स्कोर्पियो पनि फुटाल्दै थियो नि त अस्ति, अस्ति हो कि हिजो बाटोमा हिँडेको प्राइभेट स्कोर्पियो पनि झोले ग्याङहरूले फुटाल्दै थियो नि त। के रिस हो र प्राइभेट प्रपर्टीमा नि, अनि कहाँ रोक्छ त नि घाइते हुँदा होइन?
भाई माचिस है, माचिस।
देखो। बहुत ही मजेदार है।
भाई देखो भाई, फुल नशे हो रहे भाई। मैं इनसे भाई माचिस मांगने आया, इसका माचिस नहीं है। आगे ला कैमरा, आगे ला, कैमरा आगे। इसकी शक्ल दिखा भाई। माचिस है?
आएगा।
माचिस, माचिस है।
सही किया, सही किया, ऐसा ही करना चाहिए। दादागिरी दिखाने वाला।
धुलाई गरेछ केटोहरूको, धुलाई चुटाइ भएछ। जस्तो गर्नु त्यस्तो भर्नु। के हो, ट्रकले त टेम्पोलाई त घिसाएर लग्छ त यार। ट्रकहरू पनि डेन्जरै चलाउँछ यार, त्यो डराएर झन् कुदाएछ होला डाम्नोले।
हट जाओ बाबा, हट जाओ, हट जाओ। गाई सोधे हो, गाई हात नहीं सेटेगा।
आम्मा, बाटोमा भएको मान्छे, बाइक, साइकल सब उडाउँदै गएछ यार त्यसले।
आराम से, आराम से, पीछे रहे, पीछे रहे।
उइ।
मारा जाएगा।
ठोक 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 ठोकेको पनि भिडियो बनाउनु पर्ने हो डाम्नोलाई।
हिजो सामाजिक सञ्जालमा सुर्खेतमा प्रहरीले त्यहाँ एमालेका कार्यकर्ताहरूलाई गोरु चुटाइ गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो नि, त्यसको वास्तविकता आज खुलेको छ साथीहरू। त्यहाँ एमालेका कार्यकर्ताहरूले वर्दीमा रहेका इन्सपेक्टरको दाँत भाँचेका छन् भने अरू प्रहरीलाई कुटेर घाइते भइसके पछाडि चाहिँ प्रहरीले आफ्नो आत्मरक्षाका लागि चाहिँ त्यहाँ एमालेका कार्यकर्ताहरूलाई चाहिँ तितरबितर गर्नको लागि चाहिँ त्यहाँ लाठीचार्ज गरेको स्रोतले जनाएको छ साथीहरू। त्यहाँ गाउँपालिका उपप्रमुख एउटा जिम्मेवार व्यक्ति त्यहाँ सरकारको तलब भत्ता खाएर चाहिँ जनतालाई सेवा गर्नुको सट्टा त्यहाँ प्रहरी कुट्न गइसके पछाडि यसरी गाउँपालिका उपप्रमुखलाई पनि त्यहाँ प्रहरीले लखेटेको दृश्य सञ्जालमा भाइरल भएको थियो भने त्यहाँ प्रहरीले बल प्रयोग गरेको देखिरहेका थिए भने त्यहाँ वास्तविक भित्री कुरो चाहिँ त्यहाँ पहिला एमालेका कार्यकर्ताहरूले चाहिँ प्रहरीलाई नै कुटपिट गरिसके पछाडि त्यहाँ प्रहरीको दाँत भाँचिसके पछाडिको स्थिति यस्तो भएको रहेछ साथीहरू।
ठिकै हो, प्रहरीलाई ठोकेपछि अनि इन्सपेक्टरको दाँतै झार्दैछ, अन ड्युटी इन्सपेक्टरको ठोक्दैन त अनि अरूले।
अरूले त गोरु चुटाइ चुट्छ नि। मजा भएछ अहिले वो ठोकेको हेर्न नि पुलिसले। पहिला त है बिचरा लाग्थ्यो, आजकल त ठोक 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 भाइ ठोक, अझै ठोक भन्ने भएछ।
सडकपेटीमा हिँडिरहेका एक ज्येष्ठ नागरिकमाथि हातपात गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको गोदावरी नगरपालिका 10 टाखेल निवासी आरबी शर्मा उर्फ रामशरण शर्मा बजगाई रहेका छन्। केपी शर्मा ओली पक्राउ परेपछि भएको विरोध प्रदर्शनका क्रममा उत्रिएका एमाले कार्यकर्ताले उनीमाथि हातपात गरेको आरोप लागेको प्रहरीले जना।
ठिक गर्यो बिचरा ओलीलाई सब झोले ग्याङ मिलेर धक्कामुक्की गरेको थियो, हात पनि हालेर रहेछ। त्यसो भए सुदन गुरुङ त भेट्नै गएको थियो, हाम्रो बाजेलाई भेट्न गएको थियो सुदन गुरुङ पर्सनल्ली। गुड सुदन गुरुङ।
यो पुलिस फालिदिन्छु, यो त धेरै वर्ष अगाडि केन्द्रीयमा भनेको मान्छे हो म। म अहिले पनि कसैका दबाब प्रभाव हेर्नु भएको म यहाँ आएको आज 6 महिना भयो। 6 महिनामा के मेरो पर्फर्मेन्स त्यस्तै छ? हजुरले सोचिरहेको जस्तो मैले केही गर्नै सकेको छैन यहाँ। त्यस्तो लाग्छ हजुरहरूलाई, आजै मैले जिल्ला प्रहरी कार्यालय छोडिदिन्छु।
बिचरा आफूले गर्न सक्ने गरेछ नि त पुलिसहरू पनि दोधारमा छ होइन। अस्ति नै केपी ओलीको लागि खान परेको थियो होइन ढुङ्गा, अहिले चाहिँ बिचरा फेरि केपी ओली अहिले त खुसी हुनुहुन्छ होला, अहिले त देशको लागि टक्क गर्नुभएछ नि त होइन। अस्ति नै त केपी ओलीले प्रोटेक्सन दिन परेको थियो, अहिले त देशको लागि झोले ग्याङ भन्दै ठोक्नु भएको छ नि त। अहिले गुड छ पुलिस ग्याङहरूलाई नि सल्युट। कत्रो भएको त्यसले पायो भने त एक दुई छाक लाएर खाइदिन्थ्यो होला हामीलाई त है। एक छाकमा त गाह्रै हुन्छ, दुई छाकमा चाहिँ सकाउँथ्यो होला यार।
त्यही त पुलिस र मान्छे लियो भने के माग्नु गर्नु न तपाईँ? यो मेरो र्याकेट ल्याउनु न, मेरो र्याकेट। त्यही त भनेको यस्तो हो क्या? तपाईँ गर्नु होला मान्छे। किन भिडियो बनाउने क्या?
के अरे गेममा हारेको त के भएको, भेनासालो केटाकेटीहरू जस्तै ब्याडमिन्टनको ऱ्याकेट तान्न तान छ त। हनाइ छैन यार, धकेला धकेला ए ए गर्नु हन ड्याम कि ड्याम दिएन धनाधन। ए इन्डियन रहेछ। हान्यो हान्यो ए हान्यो। चाँडै बोलेछ, हारे हार्यो नेपाली केटोले। इन्डियन रहेछ, इन्डियनले त्यहाँ दुर्व्यवहार गरे जस्तो छ लेडिजलाई, अनि नेपाली बाबुले ठोक्दे जस्तो छ। अब हामीलाई त थाहा छैन फुल स्टोरी, अब त्यो अन्दाज गरेको है, थाहा छैन फुल स्टोरी। कत्रो आगो बालेर हिँडेको झोला ग्याङहरू त आम्मा, मुसलधार आगो बालेर हिँड्नेछ त। ठोकौँ न ठोकौँ, लौरो चार्ज दिउँ पुलिस सरहरू दिउँ झोले ग्याङहरूलाई एउटा दुइटालाई बजाउँ त, अनि तितर बितर हुन्छ। ए एक्सनै भएन यार, एक्सनको अपेक्षा गरेको थिएँ यार, केही एक्सन हुन्छ कि, एक्सनै भएन, नो एक्सन।
केपी शर्मा ओलीलाई रिहाई गर्ने त कानुनी प्रक्रिया होला नि त। तपाईँलाई सबै कुरा सडकबाट चाहिँ निर्धारण गर्ने कुरा हो। हिजो केपी ओली आफै बोल्नुहुन्थ्यो होइन, सडकमा केही मान्छे उफ्रेको आधारमा, कराएको आधारमा, जुलुस गरेको आधारमा।
सही हो, यो पत्रकार सोल्टीले मस्त कुरै गरे है, लाइक छ लाइक। वाक्कै हान्थ्यो त यार, यत्रो इट्टा हो कि ब्लक लिएर।
रवि लामिछानेले माफी मागेछ साथी हो, माफी मागेछ है त।
अब हामी चुप लागेर बस्दैन रे चिक्ने, ए खाते चिक्ने। अब तेरो ठोक्ने, अब मैले ठोक्ने वाला तेरो हो क्या, बुझ्यो नि? फेरि सबै राई लिम्बूले भनेको होइन, कोही कोही राई लिम्बू, धेरै धेरै जस्तो राई लिम्बूले घन्टीलाई भोट हालेको छ फेरि, मलाई थाहा छ यो कुरा। घन्टीलाई माया गरे देख, अरे यार गधा कुत्ता खाते त देश बनाउँछु बनाउँछु भनेर आएको मान्छेको सपोर्ट गर के, खेतो खानु छ भने पहिलाको पुरानो नेतालाई खानु के, केपी सेरे प्रचण्ड।
ओ लभली, हाम्रो दाजुको कुरा मन पर्यो है। केही राई लिम्बूहरूले पुरा गाली गरेको गरेछ के हाम्रो घन्टी ग्याङलाई। घन्टी ग्याङले त राम्रो गरेछ नि त, टक्क केपीहरूलाई नि समात्यो होइन।
अनि पहिला त्यो उस रेप केसमा थियो नि त्यो नानी, त्यो उसलाई, त्यो वालालाई नि केस बढाउने भनेछ। अनि एउटा एमालेको त्यो थियो नि नेता लेडिज, त्यसले चाहिँ घर कामदार राखेर उसलाई एकदमै दुःख दिन्थ्यो नि, उसलाई पनि सजाय दिने भनेर गरेछ। अब टक्क लेडिजहरूलाई बसहरू नि बनाउने, के अरे चल्ने बनाउने रे उहाँ काठमाडौँभित्र भनेर के के गर्न खोजेछ नि त। उसलाई त गुड भन्नुपर्छ नि त। अनि कहाँ जतिखेर नि ए नराम्रो हर्क साम्पाङ पनि ओभरै लेखेछ है, ओभरै स्ट्याटस केटाकेटी जस्तै क्या, केटाकेटी जस्तो हुन्छ है हर्क बच्चा बच्चीहरू जस्तै। ए घोचेछ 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 है, छोडिदेऊ न बुढा यार, के को रिस त्यो यार, पहिलाको दोस्ती होइन र। के अरे बालेनसँग त पुरा दोस्ती ह्यान्डसेक गरेर यहाँ लोगो पनि दिएर गिफ्ट दिएर साटासाट भएको थियो। अनि जेनजी आन्दोलनमा पिएम बन्न मन लागेको थियो, अनि दुईटामा एउटा रोज्न थियो बालेनलाई। अनि अहिले चाहिँ सुशीलाले छोडिदिनु, पछि हामी फेरि हुन्छ नि त, पालो आउँछ हर्कजी, वेटिङ गर्नु भनेको त जङ्गेर त्यहाँबाट त गाली गरेको गरेछ।
हर्क साम्पाङजीले भनेको कानुन बुझेर विधि थितिले चल्नु पर्यो रे, मधेसी फिल्म जस्तो चाँडै चल्यो भने दुर्घटना हुनसक्छ रे होइन, अब प्रतिशोधमा काम गर्न भएन रे, अनि त्यसपछि फिल्म सुरु हुनुभन्दा नै the and हुनसक्छ भन्ने।
साह्रै जेलेस भएछ क्या हर्क साम्पाङ, राम्रो गरे पनि कराएको कराइ छ फिल्म जस्तो भयो अरे। अनि कहिले गर्नु त, कहिले गर्ने? 1 वर्षपछि, 2 वर्षपछि, साह्रै भयो हर्क साम्पाङ यार, के भनेको धन्दा सांसद चाहिँ म चाहिँ पुग्न पाएछ।
पिर लाग्यो रे, तपाईँलाई पिर केही पनि लागेको छैन। हेर्नु, तपाईँलाई दाह लागिरहेछ, दाह भन्दा केही पनि अरू लागेको छैन। देश बनाउनेतिर त केही दिमागै लागेको छैन, खालि दाह मात्र लागिरहेको, किन लागिरहेको थाहा छैन मलाई।
हो नि, हो नि, हामी धेरै सुनिसक्यौँ, धेरै सक्यौँ। अहिले चाहिँ एक्सन ड्याङ्की ड्याङ लिएछ, फेरि हर्कलाई कता खुजुली भएछ भएछ फेरि। मलाई यस्तोवाला सिन देख्यो भने आनन्द आउँछ र एकछिन त्यहाँ बसेर यस्तरी भ्यू हेर्दै होइन, यो वाला मौसम भयो भने त ओहो हो, आहा, दिलको सुकुन भन्छ है, त्यस्तैवाला सिन छ होइन।
ल गाइज, भिडियोलाई इन्जोय गर्नुभयो भने सब्सक्राइब गर्न नबिर्सिनु होला र एक लाइक पनि निचारिदिइहाल्नुहोस् है।
तिमीले मेरो भावना बुझेनौ।
You're much, much welcome.